40-50 जनाले खेद्दै लखेट्दै हालिएको, 10-12 जना चाहिँ ज्यान दगुर्दै गरेको मैले घरबाट देखेको भन्ने चाहिँ सम्म एकजना तिलक पुन र भीमसरा पुनले भन्नुभयो। उहाँहरू चाहिँ त्यो त्यही स्थानीय त्यही घटनास्थलमै घर छ उहाँहरूको। नवराज दाईले फोन गर्नुभयो, हामी बेहुली लिन जानुपर्छ आज भनेर भन्नुभयो। हामी बेहुली लिन गए। त्यहाँको चलनमा के रहेछ भने जब केटाकेटीको एउटा सम्बन्ध आफ्नो चाहिँ सम्पर्क हुन्छ र सबै परिवारहरू बिच सबै मेल हुन्छ, तब उनीहरूले चाहिँ एउटा गएर बेहुली उनलाई चाहिँ जब स्वीकार हुन्छ त लिएर आउने, त्यसलाई बेहुली लिएर आउने भन्ने चलन रहेछ। आमासित म बेहुली लिन आएको आमा भनेर लास्ट शब्द र कल मलाई यही नै भयो भन्ने चाहिँ आमाको भनाइ छ। र एक्लै आउँछु भन्दा नि हुँदैन, 10 जना लिएर आऊ, मलाई अत्यन्तै दिने तयारी हुँदैछ, त्यसको तयारी गरेर आउनुपर्छ भनेपछि अनि चाहिँ 10 जनामा सबै साथीहरूलाई भन्दाखेरि 18 जना 20 जना भएकोमा 2 जना फर्किएछन् र 18 जना त्यहाँ पुगेको। पुग्दा बित्तिकै फेरि आमाले त यसरी किन आइस, त डुम, तैँले चाहिँ अस्तिको चोटले तँलाई पनि आज नमारी छोड्दिनँ भनेर फेरि भन्दै मोबाइलबाट फोन गरेको अवस्था कि 5 गाडी लिएर आऊ भनेर वडा अध्यक्षलाई फोन गर्दै त्यो पनि केटाहरू सबैले सुनेको अवस्था। र खोलाबाट चाहिँ गएको भनेको 5 जना त्यो जो बचे 12 जना मध्येको 5 जना रहेछन्। 5 जना खोला पारी जाँदा नि तिनलाई त्यहीँ कुट्न थालेछन्, फेरि पारी पनि पुगिसकेका रहेछन्। र त्यो भएपछि फेरि पारी वारीकालाई वारीकै बगरमा घेरा हालेर कुटेछन् 50, 40, 50 जनाले। त्यस्तो अवस्था भएपछि अब हामीलाई उनीहरूले आफ्नो भ्यू, आफ्नो चाहिँ यो भिख मागे, उनीहरूको शब्दमा हामीले हाम्रो ज्यानको भिख माग्यौँ, खुट्टा ढोग्यौँ, हामीले चाहिँ हात ढोग्यौँ, हामीलाई केही सुनाइ भएन, हामीलाई मार्ने, हामी बेहोस भयौँ। बेहोस भएको अवस्थामा प्रहरी आएछन् र हामीलाई चाहिँ अनि प्रहरी आएपछि मात्र हामीले थाहा पायौँ। 18 जनालाई एकैचोटि हत्या गर्ने जब योजना बनाइन्छ भने त्यो जानेको चान्चुन कुरा होइन, त्यो ठुलै योजना त्यहाँ तत्कालै बनेको अवस्था देखियो।
र यसमा आशा छ यसले निष्पक्ष छानबिन गरेर तथ्यहरूगत अध्ययन ल्याएको छ भनेर विश्वास पनि गर्छौँ र जसले मिडियाले पनि यहाँ भएका तथ्यहरू धेरैवटा सरकारहरूलाई सुझावहरू पनि छन्। अहिले यसलाई सार्वजनिक गर्दाखेरि हाम्रो संयोजक यस फ्याक्ट फाइन्डिङका संयोजक त्रिलोक सरले पनि भन्नेछ र धन्यवाद यो सार्वजनिक भइसकेको जानकारी गराउँदै म अब यसमा भएका धेरै कुराहरू भनिराख्नु परेन। यसमा मुख्य मुख्य कुराहरू के के फ्याक्ट फाइन्डिङ भयो, सरकारवालाहरूलाई के सुझाव र के देख्यो भन्ने कुरा संक्षिप्तमा राखिदिनु हुन यस फ्याक्ट फाइन्डिङका संयोजक श्री त्रिलोक सरलाई म आमन्त्रित गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक तथा जुरी नेपालका प्रतिनिधि अधिवक्ता सुन्दर बहादुर सैनीज्यूलाई। उहाँ र यो टोलीको सदस्यमा पनि हुनुहुन्छ। सर्वप्रथम म यस यो छानबिन समितिको रिपोर्ट सार्वजनिक कार्यक्रममा पाल्नुहुने पूर्व मन्त्री माननीय जितु गौतमज्यू तथा यस हाम्रो यो रिपोर्टको समिति टोलीकै नेताको रूपमा हाम्रो जानुभएका हाम्रा आदरणीय माननीय नरपति लोहारज्यू, त्यसै गरी दलित नागरिक समाजका यो रिपोर्टको जुन हामीले रिपोर्ट बनाउने क्रममा जानुभएका हाम्रा यस टोलीकै सदस्य तथा दलित नागरिक समाजका अध्यक्ष मोतीलाल नेपालीज्यू, त्यसै गरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, आरडिएनका अध्यक्षज्यू, विश्वकर्मा समाजका अध्यक्षज्यू र हाम्रा नेपाल दलित महिला उत्थान केन्द्रका अध्यक्षज्यू, हाम्रो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ महासचिवज्यू र सम्पूर्ण पत्रकारज्यूहरूमा हामी हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। र वास्तवमा हामीलाई यहाँ काठमाडौँमा आन्दोलित भएको अवस्था थियो। सबै संयुक्त रूपमा एकदम सशक्त आन्दोलन, देशैभरि आन्दोलन भइरहेको छ, अहिले पनि आन्दोलन भइरहेको अवस्था छ। जुन रुकुम र रुकुमको सोती गाउँमा, चौरझारी नगरपालिका 8 नम्बरको सोती गाउँमा जुन किसिमको एउटा बर्बरतापूर्ण निर्ममतापूर्वक एउटा 6 जनाको नरसंहार भयो, यो नरसंहारले देशैभरि त्रास र एउटा यातना, एउटा चाहिँ सबैप्रति एउटा यस्तो किसिमको चाहिँ बर्बरताको चाहिँ महसुस भएको छ कि यसलाई कुनै शब्दमा व्यक्त गर्न हामी सक्दैनौँ। तसर्थ हामीले सबै साथीहरूसँग सल्लाह गऱ्यौँ र एकचोटि रुकुम हामी गएर त्यहाँको वास्तविकता घटनाको स्थलको वास्तविकता के हो, त्यहाँका चाहिँ वास्तविक पीडितहरूको चाहिँ भनाइ के हो र हामीलाई के हो मिडियामा आएको कुराहरू चाहिँ वास्तविक के के हुन् भन्ने कुराहरू चाहिँ जान्न र बुझ्न हामीले चाहिँ आवश्यक थियो र त्यही अनुसार सल्लाह गरेर हाम्रो एउटा टिम बन्यो र काठमाडौँबाट जाने टिममा अघि नै हाम्रो सञ्चालकज्यूले भनिसक्नु भएको छ, हाम्रो माननीयज्यू र दलित नागरिक समाज, त्यसै गरी चाहिँ हाम्रो दलित अधिकार कर्मी, अधिवक्ता सबैलाई को एउटा टिम बनाएर हामी त्यहाँ फ्याक्ट फाइन्डिङ के रहेछ वास्तविक तथ्य भनेर चाहिँ हामी बुझ्नलाई गयौँ। र वास्तविक तथ्य चाहिँ बुझ्ने क्रममा हामीले सबै सरकारवालाहरू त्यहाँको चाहिँ पहिला हामीले पीडित परिवारबाट सुरु गऱ्यौँ। पीडित परिवारको के छ त, नवराज बिकको आमा बुवा दिदीबहिनीहरूको चाहिँ भनाइ के छ, उहाँहरूको चाहिँ त्यहाँ के छ वास्तविकता त्यहाँ बुझ्ने प्रयास गऱ्यौँ। र त्यसपछि सबै छैजना मृतकहरूलाई हामी सबै छजनाका परिवारहरूलाई भेटेर त्यहाँ बुझ्ने प्रयास गऱ्यौँ। र त्यसपछि सरकारवालाहरू घाइते 12जना घाइतेहरूलाई चाहिँ हामीले बुझ्यौँ। र त्यसपछि सरकारवाला जस्तो त्यहाँनिर को को त्यसमा चाहिँ त्यहाँ समन्वयमा हुनुहुन्छ, जस्तो त्यहाँ दलित नागरिक समाज, मानवाधिकार कर्मीहरू, पुलिस प्रशासनदेखि लिएर सिडिओ कार्यालयदेखि लिएर अदालत, सरकारी वकिल सबै त्यहाँ चाहिँ जनप्रतिनिधिहरू र त्यहाँका चाहिँ नगरपालिकाका मेयरदेखि लिएर सबै पत्रकार सबैसँग चाहिँ हामीले भेटघाटको चाहिँ सेड्युल तयार गऱ्यौँ। र सबैसँग जाजरकोटमा जो जाजरकोटका पीडितहरू हुनुहुन्छ जाजरकोटमा हामीले बुझ्यौँ र त्यसपछि रुकुम मुक्सीकोटमा गएर सदरमुकाममा बुझ्यौँ र जहाँ घटनास्थल जहाँ घटना घटेको थियो र जहाँ चाहिँ हत्या 6 जनाको हत्या भएको थियो र 12 जना पनि उनीहरू पनि एउटा भाग्यले बचेको अवस्था हो, उनीहरूको पनि त्यहाँ हत्या हुने तयारी भइरहेको थियो, कुटपिट भइरहेको थियो, उनीहरूमाथि पनि प्रहार भइरहेको थियो, उनीहरूलाई घेरा हालेर कतै उम्किन नदिएर बगरमा गएपछि खोला तरेर बगरै बिचमा चाहिँ त्यहाँ घेरा हालेर चाहिँ कुटिएको थियो र बगरको छेउमा किनारमा पनि कुटपिट गरिरहेको थियो। जो 12 जना घाइतेहरूले त्यहाँ व्यक्त गर्नुभएको भनाइहरू यहाँहरूले यहाँबाट पाउन सक्नुहुन्छ रिपोर्टबाट। र त्यहाँ त्यो चाहिँ भनाइको सबै घटनास्थलले चाहिँ के देखायो भने र त्यहाँ जहाँ घटना घटेको ठाउँ थियो त्यहाँ सोती गाउँभन्दा तल मध्य मार्ग जुन मध्य मार्ग चाहिँ सडक त्यहाँ बनिराखेको चाहिँ छ, त्यो सडकभन्दा माथि अलिकति जङ्गल रहेछ, जङ्गलको माथि त्यहाँ सोती गाउँ रहेछ। त्यो गाउँमा पुगेर जो 18 जना युवा र बालकहरू छन् त्यसमा 15 वर्षदेखि 17 वर्षका, 18 वर्षका, 19-20 वर्षका त्यस्ता बालकहरू जो चाहिँ एउटा निहत्ता उनीहरूको भनाइअनुसार एउटा ब्यागमा उनीहरूको मोबाइल र मोबाइल चार्ज गर्ने त्यो पावर ब्याङ्क ब्याकअप बाहेक अरू केही छैन। न उनीहरू हात हतियार लगेका छन्, न उनीहरूले अरू केही सामान बोकेका छन्, मात्र उनीहरू सबैको समग्र भनाइ के छ भने हामी त नवराज दाईले फोन गर्नुभयो, हामी बेहुली लिन जानुपर्छ आज भनेर भन्नुभयो, हामी बेहुली लिन गयो। त्यहाँको चलनमा के रहेछ भने जब केटाकेटीको एउटा सम्बन्ध आफ्नो चाहिँ सम्पर्क हुन्छ र सबै परिवारहरू बिच सबै मेल हुन्छ, तब उनीहरूले चाहिँ एउटा गएर बेहुली उनलाई चाहिँ जब स्वीकार हुन्छ त लिएर आउने, त्यसलाई बेहुली लिएर आउने भन्ने चलन रहेछ र बेहुली लिन गएको हामी बेहुली लिएर चाहिँ आउँदैछौँ भन्ने चाहिँ त्यहाँनिर चाहिँ त्यो चाहिँ चलन अनुसार चाहिँ त्यहाँ त्यो बालकहरू गएका रहेछन् र सबै दाईहरूले भनेछ, दाईहरू साथमा गएर गएको रहेछन्। र जाँदा बित्तिकै जब चाहिँ त्यहाँ 5 बजेतिर पुगेको अवस्था छ, जब त्यतिन्जेलसम्म पनि यता सम्पर्क हुन सकेन र आमाले अन्तिम कल चाहिँ आमाले 5 बजे कुरा गर्दा बाबु तिमी कहाँ छौ भनेर भन्दाखेरि आमाले फोन गर्दाखेरि आमा म यहाँ काफल खान आएको छु भनेर भने फेरि होइन त कहाँ हो, यस्तो के कुरा गरिरहेछ, कहाँ हो यति बेलासम्म भन्दा अनि कर गर्दा गरेपछि बल्ल आमासित म बेहुली लिन आएको आमा भनेर लास्ट शब्द र कल मलाई यही नै भयो भन्ने चाहिँ आमाको भनाइ छ। र त्यहाँ अरू त्यो साथीहरू जो चाहिँ त्यहाँ बालकहरू 15 वर्ष 17 वर्षका छन्, आँसीले त्यहाँको वडा अध्यक्ष डम्बरबहादुर मल्लजीले आँसीले उहाँले चाहिँ खुद आफूले आँसी लिएर एउटा जनप्रतिनिधि वडा अध्यक्ष जो वडाको एउटा जिम्मेवार प्रतिनिधि भएर उहाँ आफैको एउटा नेतृत्वमा सबै गाउँलेलाई चाहिँ त्यहाँ लिएर अनि आँसीले चाहिँ प्रहार गरेको अवस्था छ। र केटाहरू गएर घरमा पुग्न नपाउँदै घरको तल बाटो रहेछ, बाटोमा देख्दा बित्तिकै आमा चाहिँ एकदमै झन्किएर आमाले यो तिमी त डुम फेरि आइस, अस्तिको चोटले पुगेन, किनभने त्योभन्दा अगाडि वैशाख 17 गते जाँदाखेरि चाहिँ वैशाख 17 गतेभन्दा अगाडि 12 गते केटीको भाइ जो केटाको घरमा आएर 5 दिन बसेको र 5 दिन बसेपछि केटाहरू छोड्न गएको उनले भिनाजु भन्ने र भिनाजुको घरमा आएर बसेको र केटालाई छोड्न पुर्याउन जाने भनेर 3 जना साथी लिएर पुर्याउन जाँदाखेरि र केटीको आमाले देख्दा बित्तिकै त किन आइस यहाँ भनेर सबै जोडिएर फेरि त्यहाँ पिटकुट गर्ने काम भएछ। अनि प्रहरीलाई जिम्मा लगाइएछ। 18 गते आमालाई चाहिँ बोलाएर प्रहरीलाई चाहिँ बाट बुझेर लिन लगाइएछ। अनि फेरि 9 गते सुषमा मल्लले मलाई लिन आऊ, अर्कैसँग विवाह गरिदिन लागेको छन् र तुरुन्तै 10 जना जति लिएर आऊ, केही हुनसक्छ भनेर म एक्लै आउँछु भनेर नवराजले भनेको कुराहरू रहेछन् र एक्लै आउँछु भन्दा नि हुँदैन, 10 जना लिएर आऊ, मलाई अत्यन्तै दिने तयारी हुँदैछ, त्यसको तयारी गरेर आउनुपर्छ भनेपछि अनि चाहिँ 10 जनामा सबै साथीहरूलाई भन्दाखेरि 18 जना 20 जना भएकोमा 2 जना फर्किएछन् र 18 जना त्यहाँ पुगेको। पुग्दा बित्तिकै फेरि आमाले त यसरी किन आइस, त डुम, तैँले चाहिँ अस्तिको चोटले तँलाई पुगेन, आज नमारी छोडिदिन भनेर फेरि भन्दै मोबाइलबाट फोन गरेको अवस्था कि 5 गाडी लिएर आऊ भनेर वडा अध्यक्षलाई फोन गर्दै त्यो पनि केटाहरू सबैले सुनेको अवस्था र केटाहरू अब निराश भएर यस्तो गर्नेसँग पनि के बेहुली लगेर जाने, उनीहरूको भनाइ किन बेहुली लिएर जाने, अब हामी यस्ता गर्ने को किन लाने, जाउँ फर्क्यौँ भनेर केटालाई सम्झाएर फेरि चाहिँ उनीहरू फर्केर ढुङ्गामा आएर अब पारी काले गाउँमा गएर खाजा खाएर घर जाउँ भनेर त्यसरी बसेका फर्किएका मान्छे माथि एक्कासी 100, 150, 200 जतिको चाहिँ हुल, घरेलु हतियार, हाँसी, खुकुरी, भाला सब सहित लिएर जब चाहिँ त्यहाँ अनि त्यो ओह्रालोमा खेद्न लखेट्न थालियो। त्यसपछि केटाहरू आफ्नो अब यहाँ बाँध्न सकिँदैन, आफ्नो ज्यान जोगाउन त्यो ठुलो मार्गमा पुग्यो। त्यो ठुलो मध्यबिन्दु मार्गबाट फेरि हाम फालेर तल त्यो मकैको खेत बारी रहेछ, त्यहाँ काल्ना झाडी त्यस्तो रहेछ। अनि त्यसपछि नदी, भेरी नदी आउँदो रहेछ। त्यसमा पुगेपछि त्यहाँबाट अनि केटाहरूलाई पुरै आक्रमण भएछ र उनीहरू भनाइ, केटाहरूको भनाइअनुसार सबैले त्यहाँ त्यतिन्जेल सबैले घेरा हालिसकेको रहेछ। उहाँहरूलाई भेरीमा जाने बाहेक अरू ठाउँ बाटो छिर्ने बाटो पनि थिएन। त्यसरी चाहिँ उनीहरूको चाहिँ गाउँ सबले चाहिँ घेरिसकेको अवस्था हामीलाई थियो। हामी चाहिँ कहीँ जान सकेनौँ, अब हामी मर्छौँ भनेर हामी आफ्नो आफ्नो ज्यान जोगाउन आफ्नो आफ्नो भाग्यौँ र नवराजसँग जम्मा 6 जना त्यो जुन हुन् नजिकको नवराजको साथी, नवराजलाई बचाउनलाई साथमै हिँडेका, उनलाई चाहिँ नवराजसँग 6 जना भएछन्। अरू 12 जना फेरि 5-7 जना हुँदै खोलातिर चाहिँ दगुरेछन् र खोलाबाट चाहिँ गएको भनेको 5 जना त्यो जो बचे 12 जना मध्येको 5 जना रहेछन्। 5 जना खोला पारी जाँदा नि तिनलाई त्यहीँ कुट्न थालेछन्, फेरि पारी पनि पुगिसकेका रहेछन्। र त्यो भएपछि फेरि पारी वारिकालाई वारिकै बगरमा घेरा हालेर कुटेछन् 50, 40, 50 जनाले। त्यस्तो अवस्था भएपछि अब हामीलाई उनीहरूले आफ्नो भ्यू, आफ्नो चाहिँ यो भिख मागे, उनीहरूको शब्दमा हामीले हाम्रो ज्यानको भिख माग्यौँ, खुट्टा ढोग्यौँ, हामीले चाहिँ हात ढोग्यौँ, हामीलाई केही सुनाइ भएन, हामीलाई मार्ने, हामी बेहोस भयौँ। बेहोस भएको अवस्थामा प्रहरी आएछन् र हामीलाई चाहिँ अनि प्रहरी आएपछि मात्र हामीले थाहा पायौँ, हामीलाई छोडेर बचाए। त्यति बेलासम्म चाहिँ वडा अध्यक्षले पनि हामीलाई हाँसीले हामीलाई गर्दनमा हानिराखेको अवस्था थियो भन्ने भनाइ छ सबैको। र त्यस्तो बालकहरूलाई जो 15-17 वर्षको उनले के सोच्न सक्छन् र उनीहरू तैपनि उनीहरूले कुनै प्रतिकार गरेको छैन, कसैलाई घाइते बनाएको छैन, कसैलाई एउटा ढुङ्गा टिपेर आफ्नो ज्यान जान लायो, ढुङ्गा टिपेर समेत प्रतिकार गरिएको अवस्था छैन कि घोप्टो पारेर उनीहरूले चाहिँ आफ्नो मामला बाँच्न दिनुहोस्, हाम्रो के गल्ती नै छ र केटाहरूको भनाइ छ, हामीले के गल्ती गरेका छौँ र हामी आए लिन, बेहुली लिन भनेर आएको मात्रै हो, हामी फर्केर जाँदैछौँ, हामी के गल्ती छ र भनेर ढुक्क भएको केटाहरू, हामीलाई के कसले के गर्छ र हामीले गल्ती त गरेको छैनौँ भन्ने अवस्था भएपछि र पछि 5:30 बजेतिर त्यो घटना चाहिँ घटिसकेपछि उनीहरूको भनाइअनुसार हाम्रो 6 जना दाईहरूलाई माथि नै समातेर उनीहरूलाई वहीँ कुटपिट गर्दै थियो र त्यहीँ उनीहरूलाई हत्या गरिसकेको थियो। हामी तल आउँदासम्म त उनीहरू खोलामा आइपुगेकै थिएन भन्ने उनीहरूको भनाइ थियो। र हामीले सबैतिर डिएसपी साहबहरू, सिडिओ साहबहरूलाई हामीले भेट्यौँ, उहाँहरूसँग पनि राम्रो, उहाँहरूले पनि राम्रो समन्वय गर्नुभयो। उहाँहरूले पनि यसमा गम्भीर छौँ र हामीले चाहिँ कारबाहीको लागि कुनै कसर बाँकी राख्दैनौँ, कडा कारबाही हुनुपर्छ, दोषीले उन्मुक्ति पाउनु हुँदैन र कानुन हदै बमोजिम सजाय हुनैपर्छ। यस कुरामा हामी चाहिँ अहिले सचेत छौँ। यो विश्वव्यापी अन्तर्राष्ट्रियकरण भइसकेको मुद्दा छ र यसलाई हामीले चाहिँ गम्भीर साथ लिएका छौँ भनेर उहाँहरूले पनि यो भनाइहरू राख्नुभयो। र यसरी हामी चाहिँ गयौँ र हामीलाई धेरै सबै पक्षबाट सहयोगहरू भए, साथ सहयोगहरू भए। हामीले चाहिँ घटनाको वास्तविक तथ्य पत्ता लगाउने सवालमा सबैसित जो समन्वय गरेर हामीले त्यहाँ प्रश्न गऱ्यौँ, उहाँहरूसँगबाट हामीले बुझ्ने प्रयास गऱ्यौँ, तथ्य पत्ता लगाउने प्रयास गऱ्यौँ र त्यहाँबाट चाहिँ हामीलाई लाग्छ उहाँहरूले चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि योभन्दा पहिला हामीलाई आउने सोध्ने र हाम्रा कुराहरू पनि अलिकति बङ्गाएर मिडियामा गलत कुरा चाहिँ लेखिदिने खालको चाहिँ भयो। हजुरहरूले त वास्तविक कुरा सोध्दै हुनुहुन्छ आएर, तर यहाँ हामीले उहाँहरूले इङ्गित गरेरै भन्नुभएको थियो, मैले यहाँ नामै भन्दाखेरि पनि फरक नपर्ला, यो कपाल फुलेको यो मान्छे को हो, पत्रकार यस्तो मान्छे किशोर नेपाल भन्ने, उहाँले चाहिँ यो गलत कुरा चाहिँ लेखिदिनु, हामीलाई भेटेको पनि छैन, यहाँ आएर हामीलाई सान्त्वना पनि दिएको छैन, कसरी लेख्नुभयो उहाँले कि यो होइन जातीय होइन यो होइन भनेर कसरी लेख्नुभयो, जबकि हामीलाई त त्यसरी चाहिँ जातीय नै आधारमा हामीलाई त पहिला पनि कुटपिट गरेको छोरालाई र पछि चाहिँ बोलाइयो, बोलाएपछि त त्यहाँ चाहिँ सबै प्लानै गरेको रहेछ, प्लान गरेको हामीलाई थाहा भएन, हामी त सोझै मनले गयौँ भन्ने खालको चाहिँ सबैको कुराहरू चाहिँ त्यो छ। सबैको भनाइ अब यहाँहरूले चाहिँ हेर्नुहोला, हामीले जे छ भनाइहरू जस्ताको तस्तै भनाइहरू हामीले लेखिदिएका छौँ। हामीले उहाँहरूको भनाइलाई हाम्रो तरिकामा ढालेका छैनौँ, हामी बाइस भएका छैनौँ। हामी जति पनि यो नागरिक समाज माननीयज्यू र हामी सबै एडभोकेट सबको टिमले जो यसलाई चाहिँ फ्याक्ट फाइन्डिङमा हामी चाहिँ जो त्यहाँ गएका थियौँ, हामी त्यो कुरामा हामी सचेत भएर कि सबैको जे छ वास्तविक भनाइ हामीले चाहिँ केटीको ठुलो बुवा इन्द्रबहादुर मल्ल भन्नेलाई पनि हामीले चाहिँ गएर सोध्यौँ, उहाँलाई नै भेट्यौँ, उहाँ जाजरकोटमा बस्नुहुँदो रहेछ, उहाँले पनि राख्नुभयो, उहाँको भनाइ पनि यो जातीयता हुनु नपर्ने, अरूले पनि त्यहाँ विवाद गरेका छन्, हाम्रो दाजुभाइले दलित पनि लिएका छन् भन्नुभयो। तर पछि उहाँले फेरि भन्नुभयो पनि, यो पनि भन्नुभयो अब नगर्नुपर्ने तर कोहीले गरेछन् भनेर पनि नहुँदो रहेछ, कोहीले गर्न पनि सक्दो रहेछ, तर यस्तो अवस्था आयो, यस्तो चाहिँ ठुलो हत्या भयो, त्यसले गर्दा हामी दुखी छौँ भन्नुभयो। र पछि उहाँको चाहिँ फेरि संवाद फोनबाट जानकारी गराएको, घटनाको जानकारी गराएको भन्ने कुराहरू पनि आए। त्यो हिसाबले पनि उहाँहरूलाई पनि अहिले चाहिँ फेरि पुलिस कस्टडीमा लिएको छ भन्ने हामीले खबर पाएका छौँ। त्यसकारण यो सबै घटनाहरूको चाहिँ वस्तुस्थितिलाई हेर्दाखेरि वास्तवमा यो घटनामा कुनै विवाद रहन्छ कि त्यहाँ त्यो चाहिँ 18 जना बालकहरू हुन्, उनीहरू त्यो युवाहरू गएर त्यहाँनिर कुनै किसिमको घटना घटाएर कसैमाथि आक्रमण गरेर केही नराम्रो गरेको भन्ने कुराहरू चाहिँ त्यहाँ हामीले घटनास्थलका चाहिँ त्यही स्थानमा पनि भएका स्थानीयहरूलाई पनि सोध्यौँ, उहाँहरूलाई यो के हो, के देख्नुभयो तपाईँहरूले, के थियो अवस्था भन्दा 40-50 जनाले खेद्दै लपेट्दै हालिएको, 10-12 जना चाहिँ ज्यान दगुर्दै गरेको मैले घरबाट देखेको भन्ने चाहिँ सम्म एकजना तिलक पुन र भीमसरा पुनले भन्नुभयो। उहाँहरू चाहिँ त्यो त्यही स्थानीय त्यही घटनास्थलमै घर छ उहाँहरूको, खोलाको नजिकै, र उहाँहरूले हामीले देखेको, कुट्न लागेको नि देखेको, र त्यसपछि के के भयो हामीले देखेनौँ, हामी पनि डरायौँ, त्यहाँ चाहिँ धेरै ठुलो चाहिँ त्यहाँ उस हुन थाल्यो। त्यसरी हाम्रा बच्चाहरू पनि त्यहाँ खोलामा गए कि हाम्रो पनि केही पऱ्यो भनेर हामीले निस्किएर हेर्दा देखियो। पछि हामीले चाहिँ अरू केही हामीले त्योभन्दा बढी हामीले थाहा भएन। पुलिसहरू आयो, आएर चाहिँ यस गर्यो र पुलिसले त्यहाँ घटना हुँदा बित्तिकै पुलिस सिटी बजाएर त्यहाँ पुगेको छ, तर 6 जना मृत्यु कहाँ भयो भन्ने कुरो चाहिँ थाहा छैन र 12 जना त्यहीँ पुलिसको सामान्यमा छ। पुलिसले पनि के गरेको छ भने 12 जनालाई पक्रेर पुलिस चौकीमा पुर्याइदिएको छ, अरू त्यहाँ कुट्नेहरू चाहिँ कसैलाई पनि पक्राउ गरेको अवस्था छैन। अब घर घर जाऊ, काम सिद्धियो, अब घर घर जाऊ भन्ने जस्तो हल्का पाराले चाहिँ त्यो प्रस्तुति पुलिसहरूको चाहिँ त्यो गैर जिम्मेवारी पना त्यहाँ चाहिँ झल्किन्छ। किनभने पुलिसले उत्तिखेरै त्यो घटनास्थललाई सिल गरेर उत्तिखेर पुलिसले चाहिँ थप मगाएर त्यहाँ 2 जना पुलिस पुगेको थियो भने पनि उनीहरूले थप चाहिँ पुलिस फोर्स मगाएर तुरुन्त त्यसलाई चाहिँ घटनालाई उत्तिखेर नै त्यहाँ सिल गरेर चाहिँ यदि प्रमाण सङ्कलन गर्ने, अपराधी तुरुन्तै चाहिँ पक्राउ गर्ने मौकामै त्यसलाई चाहिँ गर्थ्यो भने त्यसले चाहिँ धेरै छिटो अझै घटनालाई चाहिँ वास्तविकतामा चाहिँ ल्याउन त्यहाँ मद्दत पुग्ने रहेछ। त्यो कुरामा अलि लापरवाही भएको हामीले पाइएको छ। यसकारण अब म धेरै अरू उसमा जाँदैन, जिस्ट कुराहरू चाहिँ यही हो र सबैका भनाइहरू हामीले सकभर कसैको नछुटाइकन हामीले चाहिँ यहाँ लिएका छौँ र यो यहाँहरूले हेरेर थाहा पाउनुहुनेछ। र वास्तवमा अरू फाइन्डिङ के के हो त भन्ने कुराहरूमा यो अनुगमन टोलीले फेला पारेका तथ्यहरूको फाइन्डिङ के के हो त भन्ने कुराहरूमा जस्तो अनुगमन टोलीले एउटा के पाएको छ भने जिल्ला जाजरकोट भेरी नगरपालिका 4 राणागाउँ मुनलाल नेपाली र उर्मिला बिकको छोरा नवराज बिक र जिल्ला पश्चिम रुकुम चौरजारी नगरपालिका वार्ड नम्बर 8 सोती गाउँ निवासी वीरबहादुर मल्ल र प्रकाशी मल्लको छोरी सुषमा मल्ल बीच 2 वर्षदेखि अन्तर्जातीय प्रेम सम्बन्ध रहेको, उनीहरूको प्रेम सम्बन्ध बारेमा केटाकेटीका दुवै पक्ष घरमा परिवारलाई राम्रोसँग जानकारी भएको यो प्रश्न छ। किन केटी आएर 5 दिन 4 दिन बस्दै जाँदै गरेको अवस्थाले पनि र बाबुआमाले पनि तिम्रो उमेर पुगेको छैन, तिमी किन आएर यहाँ केटाको उसमा बस्छौ, यो त मिल्दैन हाम्रो समाजले, तिम्रो बाबुआमालाई थाहा छ कि छैन भन्दाखेरि केटीले होइन म केटा यो नवराजको साथी हो, हामी 8 वर्षपछि विवाह गर्छौँ र म आउँछु, पटक पटक आउँछु जान्छु, त्यसमा तपाईँहरू केही उस नगर्नुहोस् भनेर चाहिँ भनेको अवस्था बुझियो।
र केटीको फेरि भाइ पनि आएको हुनाले केटा पनि केटीको घरमा गएको हुनाले दुवै पक्षलाई थाहा जानकारी भएको बुझियो। र खमा सुषमा मल्ल र नवराज बिक बीचको अन्तर्जातीय प्रेम सम्बन्ध केटी पक्षका परिवारले नवराज दलित जातमा पर्ने हुँदा तल्लो जात भनी स्वीकार गर्न नसकेको। अर्को चाहिँ सुषमा मल्ल र नवराज बिक बीच प्रगाढ प्रेम रहेको र उनीहरू आउजाउ समेत भएको, सँगै बस्ने 5-6 दिन सँगै बस्ने गरेको। सुषमा मल्ल पछिल्लो पटक पौष महिना 4 दिन र 3 दिन गरी 7 दिन केटाको घरमा नवराजसँगै बसेको, त्यहाँ रमाइलो मेला भन्ने लाग्छ, त्यति बेला आएको भन्ने कुरा त्यहाँको सबैले बताएको छन्, यो अरूमा त्यहाँ खुल्छ। र अर्को सुषमा मल्ल नवराज र 2076 चैत्र 17 गते नवराज बिक सुषमा मल्लको घरमा गएको बेला केटीका परिवारले गाली गलौज गरी वडा अध्यक्षलाई भनी इलाका प्रहरी कार्यालय चौरजारीमा पनि फोन गरी प्रहरी बोलाएर नवराज बिकलाई बुझाएको। त्यति बेलै केटाको बाबुआमाले थाहा छ कि अब यो केटा र केटीको बीच प्रेम सम्बन्ध छ भनेर, अनि त्यति बेलै बुझाइन्छ चैत्र 17 गते। र वडा अध्यक्ष डम्बर मल्लले केटाको आमालाई पुनः बुझाउन भनेपछि नवराज बिक र दुईजना साथीहरू नवराज आमाको जिम्मा लगाई पठाइएको। र अर्को घटना घटेको अघिल्लो दिन 9 गते सुषमा मल्लले नवराजलाई फोन गरी मलाई अर्को केटासँग विवाह गरिदिन थालेको छन् र आउनु भनेर नवराजले म लिन एक्लै आउँछु भन्दा सुषमाले हुँदैन, केही खतरा हुन सक्छ, कम्ती 10 जना भन्दा बढी साथीहरू लिएर मलाई लिन आउनु बोलाएपछि सोही बमोजिम जेठ 10 गते नवराज 18 गते 18 जना साथीहरू लिएर 5 बजेतिर त्यहाँ गएको भन्ने बुझिन्छ। भन्दाखेरि सुषमाले त 9 गते खबर गरिसकेको रहेछ। त्यो कुरा सुन्नेमा केटाको आमाले लाउड स्पिकरमा फोन लगाएकोमा राति 10 बजे आमा चाहिँ टोयलेट झर्न खोज्दाखेरि भित्र रुमबाट चाहिँ आवाज सुनेर सुन्दाखेरि चाहिँ केटा र केटीको संवादमा त्यो भएको मैले सुनेको हो भन्ने भनाइ छ। र सुषमाको प्रकाशी मल्लले 10 गते केटाहरूलाई देखेपछि त डुम अस्तिको कुटाइले पुगेन, तँलाई आज चाहिँ नमारी छाड्दिन, वडा अध्यक्ष डम्बर मल्ललाई फोन गर्दै 5 गाडी पठाऊ भनेर गाउँले सबैलाई बोलाएर फर्किसकेका नवराज बिक सहित 6 जना घरेलु हतियार लाठी ढुङ्गा हाँसिया गरी हत्या गरेको उनीहरूलाई चौरझारी प्रहरीलाई बोलाएर 12 जनालाई प्रहरीको जिम्मा लगाएको। अब त्यसरी हत्या गरेर पनि फेरि चाहिँ सजिलै जिम्मा लगाइएको अवस्था देखिन्छ। प्रहरीले घटनास्थलमा पुगेर पनि तत्काल अपराधीलाई पक्रने र दोषी प्रमाण सुरक्षित राख्ने चासो नदेखाएकोले घटनास्थलमा प्रयोग भएका हात हतियार लगायतका अन्य विभिन्न तथ्य प्रमाणहरू बरामद गर्न नसकिएको र प्रमाण नष्ट गर्न सक्ने मौका मिलेको चौरझारी इलाका प्रहरी कार्यालयमा तत्काल कार्यरत प्रहरी गम्भीर घटनालाई उच्च लापरवाही गरेको बुझिएको। अब चौरझारीले ती हुन्छन् नि आफू कम भए पनि विभिन्न आफ्नो चाहिँ ठाउँहरूमा चाहिँ आफ्नो निकायमा उल्लो निकायमा खबर गरेर त्यहाँ चाहिँ तिनलाई चाहिँ कसरी छिटो पक्रिने भन्ने कुरामा चाहिँ 3 दिनसम्म पनि जाहेरी नआउँदासम्म त्यो नगरिएको चाहिँ बुझियो। र नवराजको लास भेटिएपछि प्रहरीले तत्काल वारदात स्थल र सोती गाउँ पुरै बन्द सिल गरी प्रमाण सङ्कलन गर्ने र अभियुक्तलाई उम्कन भाग्न नपाउने गरी मौकैमा पक्राउ गर्न नसकेको। जाहेरी पछि अनुसन्धान गर्दा प्रमाण लोप हुने, हराउने र मुख्य अपराधी भाग्ने प्रशस्त समय रहेको त्यो प्रश्न देखियो। किनभने 13 गते जाहेरी पर्छ अनि मात्र प्रहरीले बल्ल पक्राउ गर्न थालेको अवस्था पाइयो त्यहाँ। र घटनामा वडा अध्यक्ष स्वयं आफैले हाँसी लिई बालकहरूको घाँटीमा हान्ने र पिट्ने गरी प्रत्यक्ष संलग्न भएको जनप्रतिनिधिका हैसियतले नवराज सहित 18 जना बालक तथा युवाहरूलाई बचाउने प्रयास नगरेको, हत्या गरिसकेपछि प्रहरीलाई खबर गरेको त्यो अवस्था चाहिँ पाइयो। त्यो घाइतेहरू अनि त्यसपछि पनि घाइतेहरूलाई जिम्मा लगाइएको अवस्था रह्यो। मृतकहरू 6 जना उमेर 17 वर्ष, 1 जना 18 वर्ष, 2 जना 19 वर्ष, 1 जना 20 वर्ष, 1 जना 23 वर्ष, 1 जना भएको र घाइतेहरू मध्येमा चाहिँ 12 जना मध्येमा 15 वर्षको 1 जना, 17 वर्षको 5 जना, 18 वर्षको 2 जना, 20 वर्षको 2 जना, 21 वर्षको 1 जना र 23 वर्षको 1 जना घाइतेहरूको पनि धेरै घाइतेहरू 7 जना त नाबालकहरू घाइतेहरू चाहिँ परेको अवस्था र मरेको पनि नाबालक परेको अवस्था। सुषमा मल्लले उमेर नपुग्दै नवराजसँग प्रेम सम्बन्ध राखी केटाको घरमा जाने बस्ने गरेको र केटाले बाबुआमाले तिम्रो उमेर पुगेको छैन, यसो नगर भन्दा हामी 8 वर्षपछि विवाह गर्ने, म नवराजको साथी हो, पटक पटक आउँछु भनेको घटना हुने दिन सुषमा मल्लको कुनै उपस्थिति र प्रेमीलाई बचाउने भूमिका नरहेको त्यो चाहिँ एउटा फरक कुरा आएको छ है। किनभने खै त सुषमा कहाँ, सुषमालाई के गरियो, थुनेर राखियो कि सुषमाले खै गुहार पुकार किन केही भएन होइन? त्यहाँ त्यत्रो गाउँ उठ्दा त सुषमालाई थाहा हुनुपर्छ नि घरबाट। हो, त्यो कुरामा चाहिँ सुषमाको के जिम्मेवारी भयो भन्ने कुरा चाहिँ यहाँ त्यहाँ नबोलेको। घटना वारदात स्थलबाट तत्काल प्रमाण सङ्कलन गर्नको लागि प्रविधि, अनुसन्धान, कुकुर आदि प्रयोग गर्न नसकिएकोले अपराधीले दशी सबुत प्रमाण नष्ट गर्न सक्ने अवस्था देखिन्छ। र अब हाम्रो निष्कर्ष के छ भने अब यसमा यो जुन जातीय विभेद भएको छ त्यसबाट चाहिँ प्रेम सम्बन्ध पहिला भएको छ, प्रेम सम्बन्धबाट फेरि त्यो केटाकेटीको प्रेम सम्बन्ध थाहा पाइसकेपछि घरबाट त्यसमा जातीय विभेदकोबाट सुरु भएको छ, बद्ध ढङ्गले चाहिँ हत्या भएको छ। किन छजना वास्तवमा हत्या 18 जनाको हुने हो, त्यहाँ चाहिँ संयोगले मात्र 12 जना बचेका छन्। 18 जनालाई एकैचोटि हत्या गर्ने जब योजना बनाइन्छ भने त्यो जानेको चान्चुन कुरा होइन, त्यो ठुलै योजना त्यहाँ तत्कालै बनेको अवस्था देखियो। र अनुगमन टोलीको सुझावहरूमा घटनास्थल प्रहरी नै पहिले पुगेको र एकजना नवराजको लास सोही दिन 9:30 बजे नै भेटिएकोले प्रहरीले दशी सबुत प्रमाण सुरक्षित गर्न र अपराधीलाई मौकैमा पक्राउ गर्न नसकेको, चौरजारी इलाका प्रहरी कार्यालयमा तत्काल कार्यरत प्रहरी गम्भीर घटनालाई उच्च लापरवाही गरेको बुझिएकोले छानबिन गरी कारवाही गर्नुपर्ने देखिन्छ है। त्यसमा हामीले यो सुझाव दिएका छौँ। यस घटनामा बालबालिका नै बढी पीडित भएकोले नेपाल प्रहरीले बालमैत्री व्यवहार गरी नेपालको संविधान, बालबालिका संरक्षण ऐन, बालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुन, बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय कानुन पूर्ण पालना गरी बाल अधिकारको संरक्षण सुनिश्चितता गर्न अति जरुरी देखिन्छ यसमा। किन त्यहाँनिर चाहिँ त्यो व्यवहार भएको पाइएन। दशी सबुत प्रमाण तुरन्त नष्ट हुन सक्ने वारदात स्थल तत्काल गर्नुपर्ने प्रहरी को दायित्व अनुसन्धान र खोजी कार्य ढिलाइ हुन गएको देखिएकोले यस्ता प्रकृतिका जघन्य नरसंहार घटनालाई छिटो मौकैमा अपराधी र दशी सबुत प्रमाण फुत्कन र अपराधी उम्कन नपाउने गरी उच्च प्रविधि युक्त अनुसन्धानकर्ताको व्यवस्था गरी परिचालन गर्नुपर्ने देखिन्छ। अब यो आगामी दिनको सुझाव हो। नेपाल प्रहरीले घटनाको गम्भीरतालाई मध्यनजर गरी तत्काल आधुनिक प्रविधि र अनुसन्धान कुकुरको प्रयोग गरी मौकैमा दशी सबुत प्रमाण बरामद र सुरक्षित गरिनुपर्ने।